आदरणीय दर्शकबिनहरू, तपाईलाई स्वागत छ। यति बेला तपाईले हेर्नु भएको छ भने मेरो देशको खबर अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईलाई आजको दिनमा पनि फेरि अर्को भिडियोको मार्फतबाट जानकारी लिएर आएका छौँ। अहिले विश्वभर सबैलाई तरासमा ल्याइरहेको कोरोना भाइरसले गर्दा सबैको जनजीवन प्रभावित पारेको छ। एकदमै कष्टकर जनजीवनमा बिताइरहनु भएको छ सम्पूर्ण दर्शकबिनहरूले। हामी तपाईलाई 11 गतेबाट 17 गतेसम्म लकडाउन भनिए तापनि 18 गतेबाट खुल्ने भनिएको थियो, तर कोरोना भाइरसको कारणले गर्दा अझै पनि खुल्न सकेन। यो 8 दिन अरू बढेको छ। 8 दिन बढ्नुको यही चैत्र 25 गतेसम्म अझै पनि हामी लकडाउनमा रहेर अगाडि बढ्नुपर्नेछ। त्यस कारणले गर्दा तपाईँ यति बेला कहाँ हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जहाँ र जस्तो अवस्थामा भए तापनि तपाईँ लकडाउनको पालना गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वास हामीले लिएका छौँ। 11 गतेबाट लकडाउन सुरु भएको आज हामी 16 गतेमा प्रवेश गरिसकेका छौँ। हिजोको केन्द्रको बैठक अनुसार 8 दिन अरू बढेको हामीले जानकारी पाएका छौँ। समाचारका माध्यमबाट जानकारी तपाईँलाई दिएका छौँ हामीले। तपाईँ यदि बाहिर निस्किने तर्खरमा हुनुहुन्छ र 18 गतेबाट खुल्ने या फेरि बन्द हुने भन्ने त्यो जानकारी पाउनु भएको थिएन भने तपाईँले यो युट्युब च्यानल हेरेर जानकारी पाउनु भएको छ। त्यसैले 18 गतेबाट खुल्ने भनिए तापनि यो रोगको कारणले गर्दा एकदमै अझै दिनौँ बढ्दै गएको कारणले गर्दा अझै हामीलाई जे पनि हुन सक्ने कोरोना भाइरसको यो महामारी रोगको कारणले गर्दा भन्दै 8 दिन अरू लम्बाइएको जानकारी हामीले पायौँ र तपाईहरूलाई यो जानकारी दिएका छौँ। त्यस कारणले गर्दा तपाईँ जहाँ हुनुहुन्छ एकदमै सुरक्षितका साथ बसिरहनु भएको छ भन्ने आशा र विश्वास लिएका छौँ। यदि तपाईँको घरको छेउछाउमा कोही बाहिरी देश यानि कि इन्डिया वा विदेशबाट आउनु भएको छ भने पनि जानकारी गराउनुहोला। हामी उहाँलाई केही न केही सूचनाको माध्यमबाट अगाडि बढाउनेछौँ। र तपाईँ यदि यस्तो जानकारी पाउनु भएको छ तर त्यत्तिकै बस्नु भएको छ भने यो जानकारीले पनि तपाईँलाई धेरै सहजता मिल्नेछ। त्यस कारणले गर्दा तपाईँलाई हामीले त जानकारी दियौँ, 8 दिन अरू लकडाउन थपिएको जानकारी हामीले तपाईँलाई दिइसकेका छौँ भने तपाईँले कति पनि सङ्कोच मान्नु पर्दैन। हामीले यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई जानकारी दिँदै आएका थियौँ भने यसबारेमा अहिले पनि यो भिडियोको मार्फतबाट पनि जानकारी दिएका छौँ। अब नेपालमा मात्र होइन, विश्वमा कोरोना भाइरसको महामारी रोगको कारणले गर्दा अरू 8 दिन लकडाउन थपिएर यही चैत्र 25 गतेसम्म लकडाउन थपिएको तपाईँलाई जानकारी गराउँदै हामी अर्को यस्तै अन्य भिडियोमा पनि तपाईँहरूलाई यसबारे र अन्य कुराहरूमा बारे जानकारी ल्याएर आउने नै छौँ भन्दै यति बेला पनि यो जानकारीका लागि मेरो देशको खबर युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकहरूले यदि यो भिडियो हेरिरहनु भएको छ र यदि यो च्यानललाई हेरिरहनु भएको छ भने यदि मन पराउनु हुनेले अरू साथीहरूलाई पनि खबर गरिदिनु होला। यदि मन नपराउनेहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट लेखेर छोडिदिनु होला र हामी त्यही तपाईँको दिएको सल्लाह र सुझावको आधारमा हामी अगाडि बढ्नेछौँ। तपाईँको माया र तपाईँको ममताले हामी अगाडि बढ्नेछौँ र अझै नयाँ नयाँ राम्रा राम्रा हेर्ने लायकका भिडियोहरू ल्याएर आउने यो आशा, यो विश्वास तपाईँलाई दिलाउँछौँ। त्यसैले यदि तपाईँलाई मनपर्छ भने, साँच्चीकै मनपर्छ भने अन्य हाम्रो यो च्यानल छ है भनेर थाहा नपाउने सम्पूर्ण दर्शकहरूलाई जानकारी गराइदिनु होला। यदि सक्नुहुन्छ सबैको भलो गर्नुहोस्, यदि सक्नु हुँदैन कसैको पनि कुभलो नगर्नुहोस् भन्दै यो जानकारी दिँदै तपाईँहरूलाई यो जानकारीका साथ म कार्यक्रम सञ्चालक गणेश विष्ट र क्यामेरामा यामु कणेलका साथै म बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल।
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु।